गुरुआमा, यो सबैजनाले चाहिँ प्रणाम प्रणाम भनेको सुनिन्छ, हामी पनि प्रणाम प्रणामै भन्छौँ। तर यो प्रणामको चाहिँ महिमा के छ त? यो प्रणामको ठाउँमा नमस्ते भन्दा नै हुन्थ्यो होला, तर हामीहरू चाहिँ अलिकति धार्मिक आध्यात्मिक रूपमा ढलेकाहरूले चाहिँ प्रणाम भनेर भनिन्छ। अब यसलाई चाहिँ छोटकरी रूपमा दर्शाइदिनुहोस् न, यसको के हो त अर्थ?
ओहो, धेरै राम्रो प्रश्न सोध्नुभयो। यो प्रणामको महिमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने, एकचोटि चाहिँ नि मार्कण्डेय ऋषि जन्मिनुभयो, उहाँको अल्पायु हुनुहुन्थ्यो, छोटो आयु थियो। अनि उहाँलाई चाहिँ नि अब एकजना सन्तले आएर भन्नुभएछ, आमालाई त पिर पर्यो माताजीलाई, है के गर्ने होला, मेरो बच्चाको आयु नै छैन, यस्तो चाहिँ नि अल्पायु जन्मियो, छोरो त जन्मियो अल्पायु छ भनेर साह्रै गुनासो गर्नुभयो। अनि गुनासो गरेपछि त्यहाँ चाहिँ नि एकजना सन्तले भन्नुभयो, तपाईँले सधैँ जो आए पनि प्रणाम गर्न सिकाउनु होला छोरालाई, अनि तपाईँको छोराको आयु बढ्छ भनेर। अनि उहाँले प्रणाम गर्न सिकाउनु भयो छोरालाई। अनि प्रणाम गर्न सिक्नुभयो। सानैदेखि नानीदेखि लागेको बानी प्रणाम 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 भन्ने, जो आए पनि प्रणाम भन्ने। अनि प्रणाम भन्नुहुन्थ्यो। एक दिन नारद मुनि आइपुग्नु भएछ, हत्तपत्त गएर प्रणाम गुरुदेव भन्नुभएछ। अनि प्रणाम भनेपछि त त्यस्तो सानो बालकले प्रणाम गरेको सुनेर साह्रै दया लागेछ नारद मुनिलाई। अनि उहाँले भन्नुभयो चिरञ्जीवी भव भनिदिनु भएछ। अनि माताजी नाच्न थाल्नुभएछ, खुसी हुनुभएछ, एकदम चाहिँ नि रमाउनु भएछ। अनि यस्तो खुसीको कुरा मैले के भनी र माताजी, हजुर यसरी चाहिँ नि उमङ्गमा हुनुहुन्छ, नाच्नुहुन्छ, उत्साह एकदम हजुरमा यस्तो के को लागि हो भन्दाखेरि, अनि मेरो छोरो अल्पायु जन्मिएको थियो, अब हजुरले चाहिँ नि, हजुर त झुटो कहिल्यै बोल्नुहुन्न, हजुरले अब चिरञ्जीवी भव भनिदिएपछि त मेरो छोरो त चिरञ्जीवी हुन्छ, अब मैले चाहिँ नि पिर गर्नु परेन भनेर म नाचेँ कि भनेपछि ओहो। अनि यसो चाहिँ नि आयु रेखा हेर्दा त एकदम चाहिँ नि उहाँको चाहिँ नि आयु छोटो रहेछ। अनि त्यहाँबाट चाहिँ नि ल अब मेरो चाहिँ ना चाहिँ काटिने भयो, रद मात्रै रहने भयो, अब मेरो नाम चाहिँ नि यस्तो विपरीत हुने भयो भनेर अनि शिवजी भए ठाउँ जानुभयो। अनि शिवजीलाई चाहिँ नि बिन्ती बिसाउनु भयो, एउटा बालकलाई चाहिँ मार्कण्डेय नाम गरेका बालक जन्मिएका रहेछन्, ती बालकलाई मैले चाहिँ नि अब चिरञ्जीवी भव भने, तर के गर्ने उनको आयु अल्पायु रहेछ भनेपछि हे प्रभु अब के गर्ने, हजुरको हातमा काल छ, अब के गर्ने, अब हजुरले जे गर्यो त्यही हुन्छ भनेपछि ल म अब नारद अब उनलाई चाहिँ नि मार्कण्डेय ऋषिको लागि चाहिँ म कालै पठाउँदिनँ, कहिल्यै पनि म काल पठाउँदिनँ भन्नुभयो। अनि नभन्दै अहिलेसम्म अष्ट चिरञ्जीवीमा मार्कण्डेय ऋषि पनि हुनुहुन्छ। त्यसकारण प्रणाम गर्दा आयु बढ्छ, अनि यश बढ्छ, मान बढ्छ, अनि विद्या बढ्छ, यस्तो चाहिँ नि एउटा इज्जतै बढ्छ, सबै कुरो चाहिँ नि भक्ति बढ्छ, राम्रो हुन्छ। त्यसकारण प्रणाम गर्नुपर्छ। प्रणाम।
धन्यवाद गुरुआमा, हजुरले साह्रै राम्रोसित प्रस्टाइदिनु भयो प्रणामको महिमा। म पनि अब आजबाट सबैजनालाई प्रणाम नै भन्छु, यसको महिमा धेरै ठुलो रहेछ। प्रणाम माताजी।
प्रणाम।